नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। शान्तिपूर्ण र सुरक्षित समाज निर्माण गर्ने उद्देश्यका साथ नेपाल प्रहरीले आइतबारबाट राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको हो। गृहमन्त्री रामबहादुर थापाले काठमाडौँमा एक समारोहका बीच कार्यक्रमको शुभारम्भ गर्दै मुलुकलाई समृद्ध बनाउन यसले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले दिगो शान्ति कायम गरी मुलुकलाई समृद्ध बनाउने सरकारको लक्ष्य हासिल गर्न नेपाल प्रहरीले सो कार्यक्रम सञ्चालन गरेर ऐतिहासिक योगदान दिने पहल कदमी गरेको पनि स्पष्ट पार्नुभयो। शान्तिपूर्ण र सुरक्षित समाजका लागि सो कार्यक्रम ऐतिहासिक हुने गृहमन्त्री थापाको भनाइ छ।
आज नेपाल प्रहरीले एउटा नयाँ पहल कदमीको थालनी गरेको छ र शान्तिपूर्ण र सुरक्षित समाजका लागि यो एउटा ऐतिहासिक पहल कदमीको रूपमा मैले आजको यस कार्यक्रमलाई अनुभूति गरेको छु। आज देशव्यापी रूपमा सातवटा प्रदेशमा एउटा नयाँ पहल कदमी सुरु भएको छ नेपाल प्रहरीको नेतृत्वमा र यसको लक्ष्य भनेको हामीले नेपाललाई एउटा समृद्ध बनाउने, समृद्ध नेपाल र सुखी नेपाली, यो लक्ष्य हासिल गर्नको निम्ति यो पहल कदमीको थालनी गरिएको छ र निश्चय पनि समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्नको निम्ति हामीले मुलुकमा एउटा दिगो शान्तिको स्थापना गर्न जरुरी हुन्छ, एउटा सुरक्षित समाजको स्थापना गर्न जरुरी हुन्छ। हामीले मुलुकमा एउटा सुशासन कायम गर्न जरुरी हुन्छ र हामीले अपराधलाई, सबै प्रकारका अपराधहरूलाई निस्तेज र नियन्त्रण गर्न जरुरी हुन्छ। त्यसकारणले हामीले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न, एउटा शान्तिपूर्ण र सुरक्षित समाजको निर्माण गर्न र नेपाली जनताले, मुलुकले जो अपेक्षा गरेको छ, जो सपना देखेको छ, त्यसलाई साकार पार्नको निम्ति एउटा नयाँ पहल कदमीको आवश्यकता परेको छ र मुख्यतः हामीले त्यो लक्ष्य हासिल गर्नको निम्ति मुलुकमा शान्ति र सुरक्षालाई सुनिश्चित गर्नुपर्ने हुन्छ।
कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समाजमा दिगो शान्ति स्थापना गर्न सो कार्यक्रम सञ्चालन गर्नु परेको बताउनुभयो। उहाँले 4 महिनाको गहन अध्ययनपछि सञ्चालन गरिएको सो कार्यक्रमले समाजमा दिगो शान्ति कायम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
शान्तिपूर्ण र सुरक्षित समाजका लागि समुदाय प्रहरी साझेदारी भन्ने मूल लक्ष्यका साथ नेपाल प्रहरीले आज देशव्यापी रूपमा समुदाय प्रहरी साझेदारी अवधारणा शुभारम्भ गर्न लागेको छ। आज एकै दिन एकै समय पारेर केन्द्रमा, 7 प्रदेशमा र 77 जिल्लामा यो अवधारणाको शुभारम्भ हुन लागेको बेहोरा सगौरव जानकारी गराउँदछु। विगतका कार्यक्रमहरूको समीक्षा गरी दिगो, दीर्घकालीन र राष्ट्रव्यापी सामुदायिक साझेदारीको आवश्यकता महसुस गरी विगत 4 महिनादेखिको अध्ययन, विभिन्न राष्ट्रिय र स्थानीय सरकारवालाहरूसँगको छलफल र सघन गृह कार्य गरी तयार गरिएको यस अवधारणाले आज मूर्त रूप लिँदैछ।
केन्द्र, सबै प्रदेश र 77वटै जिल्लामा एकसाथ सञ्चालन गरिएको सो कार्यक्रमले शान्तिपूर्ण र सुरक्षित समाज निर्माणका लागि महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। हर प्रहर गाउँ नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नारा तय गरिएको सो कार्यक्रम देशभरका टोल टोलमा सञ्चालन गरिनेछ। मुलुकमा हत्या, हिंसा र बलात्कार लगायतका जघन्य अपराधका घटना बढ्दै गइरहेका बेला समुदायसँग मिलेर त्यस्ता जघन्य अपराधका घटना नियन्त्रण गर्न नेपाल प्रहरीले सो कार्यक्रम सञ्चालन गरेको हो।